वचनमा यहाँहरूलाई स्वागत छ। अनि यहाँहरूको बिचमा म त्यति लामो प्रचार गर्दिनँ। आज हामीसँग प्रभु भोज पनि छ, साथसाथमा हाम्रो समय निकै गइसकेको छ र नानीहरूलाई सन्डे स्कुलमा भयो भने भाइ किताब सिंह अथवा कसले भ्याउनुहुन्छ तपाईँले लगिदिनु भयो भने राम्रो हुन्छ। ल, आज तपाईँहरूको बिचमा यो साउन्ड अलिक कम्ती बनाइदिनु। आजको दिन प्रभुको वचन यहाँहरूको बिचमा प्रभुको आत्मा हामीसँग बोल्दै हुनुहुन्छ। जब प्रभुको आत्मा हामीसँग बोल्नुहुन्छ, हामी जहिले पनि गम्भीर बन्न आवश्यक छ। हामी केवल सङ्गति, आराधना, आइतबार भनेर हामी यत्तिकै भेला मात्रै भइराखेका छैनौँ। यो आराधना सङ्गति चाहिँ स्वर्गको आराधनासँग जोडिन्छ। हामीले जब आराधना सङ्गतिमा आउँछौँ, हामी हेभेनली वर्सिप, जहाँ 24 घन्टा, जहाँ समयको कुनै सीमारेखा छैन, त्यो आराधनासँग हामी जोडिन्छौँ। त्यो जोडिँदै गर्दा चाहिँ मण्डलीमा नि अनि चाहिँ स्वर्गका कुराहरू रिलिज हुन थाल्छ। स्वर्गका कुराहरू हाम्रो जीवनमा आउन थाल्छ। स्वर्गका कुराहरूले नि तपाईँ र मेरो जीवनका नयाँ आयामहरू सुरु हुन थाल्छ। यसकारण तपाईँहरूलाई आज म उत्साह दिन चाहन्छु, एन्करेज गर्न चाहन्छु। आइतबारको सङ्गति भनेपछि तपाईँ उत्साहित हुनुहोस्, एक्साइटेड हुनुहोस्, कहिले आउँछ जस्तो तपाईँको भित्र त्यो अनुभव हुनपर्छ। त्यो कुराले तपाईँको जीवनमा एउटा नयाँ छुट्टै प्रकारको आशिषलाई लिएर आउँदछ। आज म तपाईँहरूको बिचमा जब परमेश्वरको आत्माले छोड्नुहुन्छ, एउटा विश्वासी जीवन कस्तो हुन्छ र यो वचन आउँदै गर्दा आफैलाई तपाईँले जाँच्नुहोस्। म बिहान यसलाई अध्ययन गर्दै गर्दा म आफैले टेस्ट पनि गरिराखेको थिएँ, जाँची पनि राखेको थिएँ। एउटा इसाई जीवन, when the Spirit of the Lord left, जब प्रभुको आत्माले एउटा विश्वासीको जीवनलाई जब छोड्नुहुन्छ कस्तो हुन्छ जान्न आवश्यक छ। मैले यहाँहरूलाई धेरैचोटि आत्माले भरिने कुरा गरेँ। पवित्र आत्माले भरिएका कुरा, भरिएको जीवन कस्तो हुनुपर्छ त्यो कुरा भने। शक्तिको कुरा हामीले गऱ्यौँ, सामर्थ्यको कुरा गऱ्यौँ, इसाई जीवनको कुरा गऱ्यौँ, चरित्रको कुरा, स्वभावको कुरा, नैतिकताको कुरा, सङ्गतिको कुरा, प्रार्थनाको कुरा, उपवासको कुरा, सबै कुरा हामीले सिकेका छौँ। तर त्यो सबै कुरा सिकेको कुरा चाहिँ जब परमेश्वरको आत्माले हाम्रो जीवनमा एक्टिभेट गर्नुहुन्न, हाम्रो जीवनमा कुनै पनि कुराहरू काम लाग्दैन प्रियहरू। त्यो सबै धर्म कार्य जस्तो हुन्छ। Those all becomes religious work, religious deed. धर्म कार्य एउटा विधि जस्तो हुन्छ। तर जे कुरो परमेश्वरको आत्मामा भएर हामी गर्छौँ नि, त्यो कुरो चाहिँ आराधना हुन्छ। त्यो कुरो चाहिँ आराधना हुन्छ। त्यो कुरो चाहिँ भेटी बन्छ प्रियहरू, त्यो कुरो चाहिँ भेटी बन्छ। आजको दिन what happened when the Spirit of the Lord leave our life? छोड्नुहुन्छ उहाँले, छोड्नुहुन्छ। पल्टाउँ हामी है। बाइबलमा धेरै महान महान अगमवक्ताहरूलाई धेरै मै हुँ भन्ने प्रभुका दासहरूलाई परमेश्वरको आत्माले छोडिदिनु भएको छ। उनीहरूको आफ्नो बठ्याइको कारण, आफ्नो बुद्धिको कारण, आफ्नो कतिवटा व्यवहारको कारण, आफ्नो कतिवटा चरित्रको कारण परमेश्वरले छोडिदिनु भएको छ। त्यो सबै डिटेलमा मसँग एउटा बेला टिचिङ नोट पनि मैले तयार गरेको कुनै एउटा बाइबल स्कुलमा पढाउनु पर्नेछ मैले। तर आज यहाँलाई म त्यसको केही खण्डहरू म मेरो मण्डलीलाई बताउन चाहन्छु। तपाईँले यसलाई यदि गम्भीरताको साथमा तपाईँले सुनेर एउटा विश्वासको जीवन, तपाईँ कति कति गम्भीर हुनुहुन्छ तपाईँको विश्वासको जीवनप्रति मलाई थाहा छैन। प्रभुको वचन पालन गर्न कति गम्भीर हुनुहुन्छ त्यो पनि मलाई थाहा छैन। किनभने तपाईँहरूले कसरी विश्वास गर्नुभयो त्यो पनि मलाई थाहा छैन, र विश्वास गरेर कुन प्रकारले अगाडि बढ्दै हुनुहुन्छ त्यो पनि मलाई थाहा छैन। मैले यसो मेरो शरीरको आँखाले हेर्दा सबलाई म ठिक देख्छु, म राम्रो देख्छु, सुन्दर देख्छु, भलो देख्छु, म आशिषित देख्छु, ठिक देख्छु म। यदि अहिलेको यो ठाउँमा परमेश्वरको आत्मा चाहिँ म हो भनेर म हेरे अथवा मैले हेरे, पवित्र आत्मा चाहिँ म हो, सोच्नुहोस् एकछिन, पवित्र आत्मा चाहिँ मलाई तपाईँले देख्नुभयो भने, यदि पवित्र आत्मा चाहिँ, if the Holy Spirit is me and if I can see you, यदि मैले तपाईँलाई हेरेँ भने उहाँले चाहिँ कस्तो देख्नुहुन्छ होला? So faith life is not a matter of joke life. यो मोमेन्टदेखि एक सेकेन्डमा हाम्रो जीवनमा केही हुनसक्छ। विश्वासको जीवन भनेको जीवन र मृत्युको जीवन हो। अनि यो अनन्तसँग कुरा, अनन्तसँग जोडिएको छ। सो आजको दिन एकजना यस्तै खालको एउटा दास जो एउटा विश्वासको जीवनसँग हेलचेक्राइ गर्थ्यो, ठट्टा गर्थ्यो, सेवक हो, बहुत अनुभवी। म हेर्दै थिएँ, बहुत अनुभवी, he was very experience. तपाईँलाई थाहा छ, 42 वर्ष स्वर्गको परमेश्वरको सेवकाई गर्ने एउटा सेवक हो यो मान्छे, जसको नाम हो राजा साउल। जुन व्यक्तिलाई इजरायलको सबैभन्दा शक्तिशाली अगमवक्ताले के गरे? अभिषेक गरे। केमा? राजामा। अब न्यू टेस्टामेन्टमा त अहिले आएर राजाको कुरा छैन, अहिले त स्पिरिचुअल किङको मात्रै कुरा आउँछ जब हामी पहिलो पत्र 2:9 हेर्छौँ। तर यसलाई म यता ढाल्न चाहन्छु। म पास्टर टेक हो, म सेवकाईमा आएको 20 वर्ष भयो। प्रभुको सेवकाईमा त्यसै गरेर परमेश्वरले अभिषेक गरेको, इजरायलीहरूको अगाडि अभिषेक गर्नुभएको, राजा भनेर अभिषेक। अब यसलाई मैले अलिकति उता ढालेँ, एउटा पास्टर भनेर अभिषेक, एउटा अगमवक्ता भनेर अभिषेक, एउटा पुजारी भनेर अभिषेक, एउटा एपोस्टल भनेर अभिषेक, एउटा बाइबल टिचर भनेर अभिषेक गरेर सेवकाई गरेको सावलले चाहिँ नि 42 इयर्स भएको थियो, 42 वर्ष भएको थियो। 42 वर्ष इजरायली जातिको सेवा गरेको, सिंहासनमा बसेर राज्य गरेको, सिंहासनमा बसेर राजदण्ड चलाएर शासन गरेको चाहिँ 42 इयर्स, 42 वर्ष भएको थियो। तर एक दिन यस्तो कुरा आयो उसको अगाडि। 42 वर्षसम्म ऊ के भयो? विश्वासयोग्य भयो। 42 वर्षसम्म इमान्दार भयो।
42 वर्षसम्म आज्ञाकारी भयो, एउटा पनि वचन तोडेन। सुन्नुहोस्, मैले काहीँ पनि भेटिनँ सावलको विषयमा। जब म हेर्दै थिएँ, अध्ययन गर्दै थिएँ, 42 वर्षसम्म काहीँ गडबडी गरे कि भनेर हेर्दै थिएँ, काहीँ पनि मैले देखिनँ। 42 इयर्स खेलठट्टा होइन नि। 42 वर्षसम्म इमान्दार हुनु, 42 वर्षसम्म विश्वासयोग्य हुनु, 42 वर्षसम्म आज्ञाकारी हुनु, 42 वर्षसम्म स्वर्गको परमेश्वरको भय मानेर एउटा देश, एउटा राष्ट्र, एउटा इजरायल, एउटा जातिलाई सञ्चालन गर्नु यो खेलठट्टा कुरा थिएन प्रियहरू। तर एक दिन यस्तो कुराहरू आयो कि परम प्रभुले उसलाई एउटा जात जस्तो अगाडि ल्याउनु भयो, जात जस्तो अगाडि ल्याउनु भयो। यो घडी हामी हेरौँ प्रियहरू, सबैजनाले खोलौँ त पहिलो सामुएल 13 को 9 देखि 11। अनि हेर्नुहोस्, म यहाँ पढ्छु हामी सबैको लागि, म हामी सबैको लागि म पढ्दैछु, 9 देखि 11 सम्म पढ्दैछु है त। ल, 16, 16, First Samuel 13, 9 to 11, 13 को 9 देखि 11 सम्म यसरी लेखिएको छ। 9, 9। यसकारण उनले भने, होमबलि र मेलबलिहरू यहाँ म कहाँ ल्याऊ? तब उनले नै होमबलि चढाए। सावलले बलिदान चढाइसकेका मात्र थिए, तब सामुएल आइपुगे र सावल तिनलाई भेट गर्नलाई गए। सामुएलले भने, यो तपाईँले के गर्नुभएको? सावलले जवाब दिए, मानिसहरू मबाट हटिरहेको मैले देखेँ र तपाईँले प्रतिज्ञा गर्नुभएको समयमा तपाईँ पनि आउनु भएन र पलिस्तीहरू मिकमासमा जम्मा हुँदै थिए। सबभन्दा पहिलो पाप, सबभन्दा पहिलो कुरो, सबैभन्दा पहिलो कुरो, सावल लडाईँको मैदानमा छ, अमालेकीहरूको लडाईँको मैदानमा छ, उसको साथमा सेनाहरू छन्, लडाईँ लड्दैछ। लडाईँ लड्दै गर्दा नि उसलाई शत्रुले हराएको अनुभव उसले गर्छ, उसले हारेको अनुभव गर्छ। ऊ चाहिँ अब फेरि पनि, ऊ चाहिँ फेरि पनि म अब जित्दिनँ जस्तो उसले अनुभव गर्छ। त्यहाँबाट परमेश्वरले उसलाई आज्ञा गर्नुभएको थियो, अगमवक्तालाई पर्खिनु है। सामुएल चाहिँ पुजारी पनि थिए, पुजारीलाई पर्खिनु है, अगमवक्तालाई पर्खिनु, बाटोबाट तिमी अगाडि नबढ्नु, पर्खिनु। तर उसलाई कस्तो लाग्यो? म राजा हुँ, राजा पनि यस्तो राजा, इजरायली जातिको सबैभन्दा पहिलो राजा। उसलाई पनि अगमवक्ताले नि अभिषेक गर्नुभएको, उनले पनि सोचे म पनि अभिषेक भएको व्यक्ति हो। उनले सोचे, उनको जीवनमा घमण्ड आयो। घमण्ड आइसके पछाडि उनले के गरे? हार्दै गरेको उनीहरूले अनुभव गरे पछाडि होमबलिका बलिदानहरू सबै ल्याऊ। अब अगमवक्ता आउन ढिलो गर्नुभयो, अब पुजारी आउन के गर्नुभयो? ढिलो गर्नुभयो। अब म के गर्नु पर्यो? मैले अब बलिदान गर्नुपर्छ। अनि उनले पुजारीको काम, सुन्नुहोस्, पुजारीको काम, अगमवक्ताको काम हतारिएर बाध्य भएर उनले गरिपठाए। उनले जब गरी पनि सके, पुजारी आइपुग्नु भयो, अगमवक्ता आइपुग्नु भयो। अनि अगमवक्ताले सोच्छन्, तिमीले यो के गर्यौ? अनि ऊ अझै बुद्धिमानी भएर उसले के गर्दैछ? पुजारीलाई एक्सप्लेन गर्दैछ, यो कारणले, यस्तो कारणले, उस्तो कारणले। अब उनले त्यो गरेको कारण तपाईँले अब पढ्नुहोस्, पहिलो सामुएल 16:14 पद, 16:14 पद हेर्नुहोस्। त्यहाँनिर परम प्रभुको आत्माले सावललाई त्याग्नुभयो। म अब पोइन्टमा आउँदैछु, पोइन्टमा म आउँदैछु। परम प्रभुको आत्माले सावललाई यहाँ त्याग्नुभयो। के कारणले? 13:9-11 हामीले के देख्यौँ? पुजारीले गर्ने काम गरेको कारणले। अब यहाँबाट सबभन्दा पहिला परमेश्वरको आत्मा कतिखेर सन्तापमा पर्नु हुँदो रहेछ, कतिखेर उहाँ दुखित हुनुहुँदो रहेछ, कतिखेर एउटा विश्वासीलाई, एउटा मण्डलीमा भएको व्यक्तिलाई परमेश्वरको आत्माले त्याग्नु हुँदो रहेछ भन्ने कुरा यहाँबाट एउटा पिक्चरलाई हामीले लिन सक्छौँ। त्यो पिक्चर के हो भने नि प्रियहरू, त्यो पिक्चर के हो भने, जब यहाँ त पुजारी र अगमवक्ताको काम छ, तर जब तपाईँसँग नभएको वरदानलाई जबरजस्ती तपाईँले जब प्रयोग गर्न कोसिस गर्नुहुन्छ नि, त्यतिखेरै पवित्र आत्माले तपाईँलाई एक्लो पार्नुहुन्छ। मैले भनेको कुरो बुझ्दै हुनुहुन्छ? तपाईँलाई अगमबाणीको वरदान छैन, तपाईँ अगमबाणी गर्न मन पराउनुहुन्छ भने, अगमबाणी तपाईँ गर्न थाल्नुभयो भने पवित्र आत्माले तपाईँलाई त्यही मोमेन्टमा छोडिदिनुहुन्छ। एपोस्टल्सको बोलावट छैन तपाईँमा भने तपाईँ एपोस्टल हुन चाहनुहुन्छ, त्यही घडी परमेश्वरको आत्माले तपाईँलाई त्याग्नुहुन्छ। तपाईँ पास्टर हुन चाहनुहुन्छ, तर पास्टरको साँचो बोलावट तपाईँको जीवनमा छैन भने तपाईँलाई त्यही घडी परमेश्वरको आत्माले त्यागिदिनुहुन्छ। तपाईँ इभान्जलिस्ट हुन चाहनुहुन्छ, तर इभान्जलिस्टको तपाईँको साँचो बोलावट छैन भने त्यही घडी परमेश्वरको आत्माले तपाईँलाई त्यागिदिनुहुन्छ। सावल राजा भएर म राजा हुँ भन्ने कुरालाई उसले बिर्स्यो, अनि पुजारीको काम उसले गर्यो, अगमवक्ताको काम उसले गर्यो। यसकारण जब हामीले गएर आज 16मा जब हामीले हेऱ्यौँ, परमेश्वरको आत्माले उसलाई त्यागिदिनु भयो, एक्लो पार्नुभयो। नेपाली जगतमा चाहिँ के छ? एकजना व्यक्ति नै सबै कुरो हुने कोसिस गरिरहेको छ, सबै कुरो हुने कोसिस गरिराखेको छ। मलाई यस्तो लाग्छ यस पृथ्वीमा परमेश्वरको वचन उहाँको उपस्थितिलाई सबैभन्दा बढी हेलचेक्राइ प्रकारले लिने त नेपाली जाति भयो कि जस्तो लाग्छ, साँच्चै भनेको मैले। किन आफ्नो विश्वासको जीवनप्रति कहिले पनि गम्भीरतामा हिँडेको म देख्दिनँ त्यति साह्रो, त्यति साह्रो प्रियहरू। आज प्रभुको वचनले भन्दैछ यहाँनिर, है, प्रभुको वचनले भन्दैछ कि परमप्रभुको आत्माले सावललाई त्याग्नुभयो। कारण के छ? एउटै छ। कारण के रहेछ? जब हातको काम खुट्टाले गर्ने कोसिस गर्यो, म अब अङ्गको उदाहरण दिँदैछु, जब आँखाको काम नाकले गर्ने कोसिस गर्यो, जब कानको काम मुखले गर्ने कोसिस गर्यो, जब जिब्रोको काम तालुले गर्ने कोसिस गर्यो, जब टाउको काम खुट्टाले गर्ने कोसिस गर्यो, जब खुट्टाको काम हातले गर्ने कोसिस गर्यो, प्रियहरू, यो खण्डबाट हामी के जान्दछौँ भने नि, परमेश्वरलाई सबैभन्दा मन नपर्ने कुरा चाहिँ के हो भने नि, टाउको काम खुट्टाले गर्ने कोसिस गर्नु क्या परमेश्वरलाई मन पर्दैन कुरा। The moment you start thinking, तपाईँले याद गर्न सुरु गर्ने बित्तिकै तपाईँलाई परमेश्वरको आत्माले त्यागिदिनुहुन्छ। अनि तपाईँलाई एउटा कुरामा आज खतरनाक कुरा भन्दैछु, जब परमेश्वरको आत्माले तपाईँलाई त्याग्नुहुन्छ, परमेश्वरले एउटा आत्मालाई अथोरिटी दिनुहुन्छ, अधिकार दिनुहुन्छ कि तपाईँ परमेश्वरको आत्माको घर हुनु पर्यो कि तपाईँ दुष्ट आत्माको घर हुनु पर्यो। कसैलाई न कसैलाई यो शरीरमा राज्य गर्न दिनै पर्छ, दिनै पर्छ। यो परमेश्वरले तयार गर्नुभएको एउटा के हो? सिस्टम हो, यो तरिका हो। अनि यहाँ के छ सुन्नुहोस्, 16:14 अनि परमप्रभुबाटको एउटा हानिकारक आत्मा अथवा दुष्ट आत्मा अथवा विकेड स्पिरिट अथवा एउटा के भन्ने यसलाई, डेभिल अथवा डिमोन अथवा पावर अफ डार्कनेस के भएको छ? सावलको जीवनमा रिलिज भएको छ, सावलको जीवनमा आएको छ। परमेश्वरले पठाउनु भएको छ, परमेश्वरले पठाउनु भएको छ। किन? सारा दुष्ट आत्मा, अन्धकारको शक्ति, शैतानिक आत्मा, पातालका कुरा, आकाशका कुरा, सबै कुरा चाहिँ परमेश्वरको अथोरिटी मुनि छ। उहाँले जे भन्नुहुन्छ तिनीहरूले त्यो गर्नुपर्छ। सो परमेश्वरको आत्माले हामीलाई छोड्ने बित्तिकै अर्को आत्मालाई हाम्रो जीवनमा उहाँले अनुमति दिने कुरा, रिलिज गर्ने कुरा, पर्मिसन दिने कुरा। परमेश्वरको आत्माले त्याग्ने बित्तिकै तपाईँ खाली हुनुहुन्न। शरीर मात्रै हुँदैन तपाईँसँग, मन इच्छा र भावना मात्रै हुँदैन तपाईँसँग। परमेश्वरको आत्माले छोड्ने बित्तिकै दुष्ट आत्मा आएर तपाईँसँग बसिहाल्छ। एक्सचेन्ज हुन्छ, ट्रेडिङ सिस्टम हुन्छ। ल हेर्नुहोस् यहाँनिर, उसले जे गर्नु पर्थ्यो नगरेको कारण, आफ्नो जिम्मेवारी बिर्सेको कारण, आफ्नो कर्तव्यलाई भुलेको कारण, आफूले गर्नुपर्ने काम बिर्सेर भुलेको कारण परमेश्वरले आफ्नो आत्मालाई लानुभयो। तर उसलाई त्यो लगेपछि सायद सोचेला ढुक्क भएँ म जस्तो लाग्यो होला, उसले थाहा पाएन। तर एउटा कुरा उसको जीवनमा परमेश्वरले अनुमति दिनुभयो, दुष्ट आत्मा आयो र दुष्ट आत्माले आएर उसको जीवनमा राज्य गर्न थाल्यो, राज्य गर्न थाल्यो। तपाईँले कतिको बुझ्दै हुनुहुन्छ, तर यसलाई तपाईँले ध्यानसँग सुन्नुभयो भने हामी ईसाई जीवनप्रति गम्भीर हुन जरुर छ, आवश्यक छ, आवश्यक छ। विश्वासको जीवनसँग हामीले खेलबाड गर्नु हुँदैन मण्डली, हेलचेक्राइ गर्नु हुँदैन कहिल्यै पनि। नेभर, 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 कहिले पनि नजिस्किनुहोस् विश्वासको जीवनसँग। पहिलो काम के गरेछ? उसले पुजारीको काम गर्यो, अगमवक्ताले गर्ने काम गर्यो, बलिदान चढायो, जुन कुरो उसले छुनु पनि हुँदैन थियो। मण्डलीमा तपाईँलाई जे वरदान छ नि त्यो वरदान अनुसार अगाडि बढ्न आवश्यक छ। जुन कुरामा प्रभुले तपाईँ हामीलाई बोलाउनु भएको छ नि त्यसमा इमान्दार भएर अगाडि बढ्न आवश्यक छ, आवश्यक छ। हामी विश्वासीहरू, म पास्टर पोजिसनले भएको होला, कलिङले भएको होला, तर म पनि प्रभुको अगाडि विश्वासी हो। म विश्वासी हो भने मैले के जान्नुपर्छ भने नि, म कन्फिडेन्ट के कुरामा हुनुपर्छ भने प्रभुले मलाई के को लागि तयार गर्नुभएको छ। मेरो जिम्मेवारी के हो, मैले के कुरा गर्नुपर्ने, त्यो कुरो मलाई स्पष्ट थाहा हुनुपर्छ। अनि त्यही कुरामा म चाहिँ के गर्नुपर्छ? टाँसिराख्नुपर्छ। अनि त्यही कुराले हाम्रो जीवनमा इनाम लिएर आउँछ। प्रियहरू, इनाम लिएर आउँछ। जीवनभरि त्यसमा टाँसिराख्नुपर्छ, लुप्त भइराख्नुपर्छ। अर्को दोस्रो गल्ती, जब परमेश्वरको आत्माले उसलाई छोड्नु भयो नि, परमेश्वरलाई ढाँट्न थाल्यो क्या मान्छेले। परमेश्वरको आत्माले एउटा विश्वासीलाई छोड्न थालेपछि उसमा हानिकारक आत्मा पस्छ, उसलाई थाहा हुँदैन। मलाई उसलाई सावललाई पनि के भइरहेको थियो भने ममा परमेश्वरको आत्मै छ होला, होली स्पिरिटै छ होला जस्तो लागिरहेको थियो। तर पवित्र आत्मा जब भित्र हुनुहुन्छ भने नि, पवित्र आत्माले डाइरेक्सन दिनुहुन्छ त्यो व्यक्तिको जीवनलाई। सुन्नुहोस्, तपाईँलाई थाहा छ हामी भित्र परमेश्वरको आत्मा छ कि हानिकारक आत्मा छ भन्ने कुरो तपाईँले आफैलाई निहाल्नुपर्छ, जाँच्नुपर्छ, हेर्नुपर्छ। कुन आत्माले म भित्र राज्य गर्दैछ, शासन गर्दैछ। यो परमेश्वरको वचन आउँदै गर्दा आफैले आफैलाई राम्रोसँगले एक्जामाइन गर्न आवश्यक छ, टेस्ट गर्न आवश्यक छ। हामी विश्वासीहरू यी दिनहरूमा धेरैचोटि अरूलाई जाँच्न व्यस्त भएका छौँ। यो त्यस्तो अरे, त्यो त्यस्तो अरे, फलानु यस्तो, ढिस्कानो यस्तो, यो त यता पो गयो अरे, ऊ त्यता गयो अरे, यो यता बिग्रियो अरे, उता उता यस्तो भयो अरे, यो पतन भयो अरे, यो उठ्यो अरे, यो गयो अरे, यो मऱ्यो अरे, यो बाँच्यो अरे, यो त छिट, त्यतापट्टि हामी व्यस्त भएका छौँ। तर परमेश्वरको वचनले के भन्छ हामीलाई? Examine yourself, test yourself. अब यो जाँच गर्ने कुरामा हामीले कसरी जाँच्ने भन्दाखेरि चाहिँ नि, अहिले अन्तिममा म भन्छु, सावलले आफूलाई जाँच्न सकेन। सावल राजाले के गर्यो? हानिकारक आत्मा आएर उसमा बसेको छ भन्ने कुरालाई उसले थाहै गर्न सकेन। त्यहाँबाट उसको जीवनमा सबभन्दा पहिला चाहिँ परमेश्वरको आत्माले छोडे पछाडि एउटा कुरा गर्न उसले छोड्यो, एउटा कुरा गर्न छोड्यो उसले। त्यो के हो थाहा छ? तपाईँको बाइबल समाउनुहोस् त यसरी, सबैजना कतिजना ल्याउनु भएको छ बाइबल? परमेश्वरको आत्माले छोडे पछाडि नि, यो परमेश्वरको वचन हो, यो परमेश्वरको वचनलाई सावलले के गर्यो? उल्लङ्घन गर्न थाल्यो। परमेश्वरको वचन त मान्छेको वचन जस्तो गर्न थाल्यो, छिमेकीको वचन जस्तो गर्न थाल्यो, श्रीमतीको वचन जस्तो गर्न थाल्यो, श्रीमानको वचन जस्तो गर्न थाल्यो, एउटा संसारको लेखकले लेखेको कुरा जस्तो पो लाग्न थाल्यो। He started disobey the word of God. हेर्नुहोस्, पल्टाउनुहोस्, यो घडी पल्टाउनुहोस्। पहिलो सामुएल 15:3 एकजनाले पढिदिनुहोस् त। 15:3 पदलाई पढिदिनुहोस्। भेट्नुभयो? हजुर।
आश्शूरहरूले त्यसलाई भने तिम्रो मूर्त त झुक्किँदैछ, तर तिम्रो मूर्तासुरले राजाको कुनै।
पहिलो सामुएल 15:3 पद।
अब अमालेकीहरूका
अब अमालेकीहरूका
जाई लागेर उनीहरूलाई नाश गर
जाई लागेर उनीहरूलाई के गर? याद गरिराख्नुहोस् है, नाश गर भन्ने कुरा। नाश गर अनि
र उनीहरूका धन सम्पत्ति नाश गर,
सबै कुरो नाश गर,
एउटै थोक पनि नछोड,
एउटै थोक पनि नछोड,
सबैलाई खत्तम पार।
खत्तम पार।
पुरुष र स्त्री, केटाकेटीहरू, दुध खाने बालकहरूलाई पनि